धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ कि हामीले कुखुरालाई कति दाना, कति समय र कति क्वान्टिटीमा दिनुपर्ने हुन्छ भनेर सोध्नु भएको थियो। र आजको भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु कि हामीले कुन कुखुरालाई कति दाना, कति समय र कसरी दिने भनेर आजको भिडियोमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, कुखुराहरू धेरै थरीका छन्। मेन कुरा गरौँ व्यावसायिक रूपमा पाल्ने कुखुरालाई। अब घरमा हामीले दुई चारवटा पालिएको छ भने त्यसलाई अब हामीले जुन तरिकाले आफ्नै तरिकाले पनि पाल्न सकिन्छ, तर जुन व्यावसायिक रूपमा हामीले पाल्न गयौँ भने चाहिँ त्यसलाई त हरेक कुरो एकुरेट हामीले पुऱ्याउनु पऱ्यो, किनभने हामीलाई फाइदा चाहिएको छ, प्रोफिटेबल बिजनेस गर्नु पऱ्यो। हामीले अब दानाको ब्यालेन्स मिलाउन सकेनौँ भने, दानाको टाइमिङ मिलाउन सक्यौँ भने त तलमाथि भइदिन्छ। त्यही भएर पहिलो कुरा गरौँ ब्रोइलर, जुन सबभन्दा बढी मार्केट भएको, मासुको लागि सबभन्दा बढी मार्केट भएको ब्रोइलर कुखुराको कुरा गरौँ। ब्रोइलर कुखुरालाई तपाईँले एक दिनदेखि लिएर बेच्ने बेलासम्म तपाईँले कन्टिन्यू दाना दिँदा पनि केही फरक पर्दैन। कन्टिन्यू दिनुहोस्, तपाईँले जति खान्छ दिनुहोस्। केही समय अब 5-10 मिनटको ग्याप भइहाल्छ, त्यो फरक परेन, या 15-20 मिनटको ग्यापमा फरक परेन। तपाईँले दाना हालिदिएको सक्यो होला, 15-20 मिनट ग्याप भएर त्यो फरक परेन। तपाईँले त्यसरी चाहिँ सकिने बित्तिकै 15-20 मिनटको ग्यापमा तपाईँले दिन मिल्छ। र गर्मीको बेलामा चाहिँ एकदमै अत्यधिक गर्मी छ, जस्तो कि तराईतिर अब गर्मीको बेला पनि आइसक्यो, गर्मी बढी छ भने दिउँसोको बेलामा कुखुराहरूको मोर्टालिटी बढी हुने गर्छ। एक त बाहिरको गर्मीको स्ट्रेस हुन्छ उनीहरूलाई, र दानामा पनि हिट हुन्छ, एकदमै छिटो बढाउनुको लागि दानामा पनि हिट हुन्छ, जसले गर्दा दुइटै मिलेर गर्मी बढी भएर, हिट बढी भएर हार्ट एट्याक आउने समस्याहरू देखिन्छ र कुखुराहरू झन् ठुल्ठुलो कुखुराहरू चाहिँ मर्ने गर्दछन्। त्यस्तो बेला चाहिँ तपाईँले के गर्नुहोस् कि दिउँसो बेला कुन बेला बढी गर्मी हुन्छ त्यो 3 घन्टा चाहिँ तपाईँले दाना रोकिदिनुहोस् र कुखुराहरूलाई सक्दोसम्म चाहिँ इलेक्ट्रोलाइट स्ट्रेसको लागि ग्लुकोजहरू चाहिँ दिने गर्नुहोस् दिउँसोको बेलामा, त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। तपाईँले गर्मीको बेलामा 3 घन्टा जस्तो कि अब 11, 12, 1 बजीसम्म तपाईँले दाना रोकिदिनुहोस्, यो बेला चाहिँ नदिनुहोस्, अरू बेला चाहिँ कन्टिन्यू दिनुहोस्। र अब जाडो महिनासम्म त लगभग कन्टिन्यू दिँदा पनि खासै फरक पर्दैन। तपाईँले ब्रोइलर कुखुराले यो सोच्नु कि जति दाना खायो त्यति बढ्छ भन्ने सोच्नुहोस्, र त्यस्तै अवस्था आयो भने, गर्मीको अवस्था आयो भने चाहिँ तपाईँले ग्याप गर्दा हुन्छ। र अब त्यसपछि आउँछ लेयर्स, जुन अन्डाको लागि सबभन्दा ठुलो बजार भएको, अन्डाको लागि बजार भएको लेयर्स कुखुरा। लेयर्स कुखुरालाई चाहिँ एकदमै अड्कल्नु पर्ने हुन्छ। ब्रोइलर हामीले मासुको लागि थियो कि जति दाना खायो त्यति बढ्छ, बढाउनु परेको छ मासुको लागि, तर हामीले त लेयर्स पालेर त मासुको लागि त होइन, अन्डाको लागि। त्यही भएर अन्डाको लागि बनेको दानालाई पनि हामीले दिँदाखेरि बढी दियौँ भने कुखुराहरूलाई बोसो लाग्छ, मोटाउँछ, अन्डा पार्दैन। कम भयो भने त्यो अन्डा बन्नको लागि डाइट पुग्दैन। त्यही भएर हामीले एउटा कुखुरा बराबर सुरुमा 6 महिना, जस्तो 5-6 महिनाको हाराहारीमा जब अन्डा पार्न थाल्छ त्यही बेला हामीले 100 ग्रामको हाराहारी दिने दाना एउटा कुखुरालाई 100 ग्राम, त्योभन्दा पहिला त तपाईँले बढाउनुको लागि मजाले दाना खुवाउनु, जस्तै लोकललाई दिन्छ नि त्यही हिसाबले दिन मिल्छ। तपाईँले अन्डा पार्न थालेपछि चाहिँ सानसानो अन्डा पार्छ, सुरुवाती दौरमा 100 ग्राम दाना एउटा कुखुरालाई, मानौँ कि तपाईँको 100वटा कुखुरा भने 10 किलो दिनमा 24 घन्टामा 10 किलो दाना दिने। र हल्का अन्डाको साइज बढ्न थालेपछि हल्का डाइट पनि कुखुरालाई बढी चाहिन्छ, त्यही भएपछि कुखुराको साइज पनि बढ्दै आउँछ। 110 ग्राम चाहिँ तपाईँले दिनु भने कुखुराले मजाले अन्डा पारिरहन्छ र कुखुराले पनि दानाको ब्यालेन्स पनि मिल्छ। त्यो गर्नु भने तपाईँको अन्डा पालन कुखुरालाई पनि दाना दिने तरिका त्यही भयो। अब त्यसपछि आउँछ तपाईँको लोकल कुखुरा, जुन हामीले व्यावसायिक रूपमा पालिन्छ। अब घरहरूमा पाल्ने कुखुरालाई त हामीले दिनभरि छाडा छोडिन्छ, साँझको बेला थोरै मोटी दिन्छ, त्यो हामीले खासै वास्ता पनि गरिँदैन, त्यसमा हाम्रो कति लगानी भएछ के भनेर हामीले वास्ता गरिँदैन, त्यो भनेको नर्मल रूपमा भयो। र हामीले जुन व्यावसायिक रूपमा पालिने लोकल छ जसबाट हामीलाई प्रोफिट चाहिएको छ त्यसलाई त हामीले त्यही हिसाबले पाल्न पर्यो। र हाइब्रिड लोकल हो, प्योर लोकल होइन कि हामीले प्योर लोकल जसरी पाल्ने, त्यो हाइब्रिड लोकललाई अब दाना दिने तरिका तपाईँले 1 महिनासम्म चाहिँ कन्टिन्यू जति खान्छ दिनुहोस्, र त्यसपछि पनि तपाईँको सक्दोसम्म जति खान्छ दिन हुन्छ। तर बिचमा तपाईँले बिहान दाना हाल्नुभयो भने तपाईँको 11 बजीतिर सक्यो भने 1 घन्टा ग्याप गरेर 12 बजीतिर हालिदिनुहोस्, र साँझ तपाईँको 4 बजीतिर सक्यो भने तपाईँले 5 बजीतिर हालिदिनुहोस्। त्यति लामो ग्याप पनि गर्न पर्दैन। र तपाईँले कोही कोही किसान साथीहरू मैले हेरेको छु दिनभरि बाहिर छोड्नुहुन्छ र तपाईँको साँझको बेला दाना हालेर राखिदिन्छ। त्यसो गर्नु भने व्यवसायमा कहिले नाफा हुँदैन, किनभने हामीले पालिरहेका छौँ हाइब्रिड लोकल, तर पालन पोषण चाहिँ कुन तरिकाले गरिरहेका छौँ प्योर लोकल जस्तो। त्यो भयो भने चाहिँ प्योर लोकल जस्तो पाल्यौँ भने हाइब्रिड लोकल चाहिँ त्यो तरिकाले पालेर चाहिँ हामीलाई प्रोफिट चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामीले दाना कसरी दिने भनेपछि लोकललाई बिहान दिएको दाना 11 बजीतिर सकेन 12 बजीतिर फेरि हालिदिने, 1 घन्टा ग्याप गरेर साँझको 3 बजे 4 बजी सकेको छैन 5 बजीतिर हालिदिने, त्यति ग्याप लामो समय चाहिँ ग्याप गर्दैन। त्यो तरिकाले गर्नु भने तपाईँको दानाको कम्बिनेसन चाहिँ मिल्छ। र साथीहरू अब आज मैले ब्रोइलर लोकल र लेयर्स, किनभने बढी व्यावसायिक रूपमा पालिने भनेको कुखुरा यही नै हो। र घरमा घरेलु कुखुरा पाल्दै हुनुहुन्छ भने पनि तपाईँले धेरै लामो समय पनि ग्याप नगर्नु होला। तपाईँले बाहिर छोड्नु भएको छ भने चाहिँ केही न केही यताउता खोजेर खाइरहेको हुन्छन्, तर खोरभित्र पाल्दाखेरि चाहिँ के हुन्छ कि तपाईँले लामो समय ग्याप गर्नुभयो भने कुखुराहरूमा ठुङ्गाठुङ्गो समस्या आउँछ के।
एक आपसमा भुत्ला तानिदिने, रगत निकाल्ने होइन। उनीहरू के हुन्छ कि खाना डाइट चाहिरहेको हुन्छ, भोक लागेको हुन्छ, त्यो बेलामा उनीहरूलाई के नै चोच चिलाइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ एक आपसमा ठुङ्ने, रगतामै गर्ने, कुखुराहरू नै मार्ने त्यस्तो समस्या चाहिँ आउँछ। त्यही भएर कुखुरालाई सक्दोसम्म चाहिँ खोरभित्र पालिरहनु भएको छ भने त्यसलाई दाना चाहिँ सक्दोसम्म चाहिँ धेरै लामो समय ग्याप नगरिकन कन्टिन्यू दिनु भने चाहिँ राम्रो हुन्छ। साथीहरू यही नै थियो जानकारी, धेरै खासै त्यति राम्रो जानकारी दिन सकेँ कि सकेन मैले हजुरहरूलाई, त्यही पनि मैले आफूले बुझेको जानकारी चाहिँ हजुरहरूमा सेयर गरेँ। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरलाई यस्तै भिडियो ल्याउँ भन्ने चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा दिएको बेल आइकन दबाइदिनु होला। र साथीहरू हजुरहरू पनि कुखुरा पाल्दै आइरहनु भएको छ, हजुरहरूलाई कुखुरा पालन सम्बन्धी कुखुराहरूमा केही समस्या आइरहेको छ, कसलाई सोध्ने के गर्ने भनेर समस्याहरू छ भने, पालन पोषण सम्बन्धी समस्या छ, बजारीकरण सम्बन्धी समस्या छ, हरेक चल्लाहरू सम्बन्धी समस्या छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी आफ्नो समस्या राख्न सक्नुहुन्छ। हामीले हजुरहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। र हजुर साथीहरू हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोचमा हुन्छ, ब्रोइलर कुखुरा पाल्ने सोचमा हुन्छ, गिरिराज, टर्की, कडकनाथ, काली यो जातको हजुरहरूलाई चल्लाको खोजीमा हुनुहुन्छ भने यो भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सर्भिस नेपालभरिको लागि छ, हामीले नेपालभरि नै डेलिभरीको सुविधा दिनेछौँ। र साथीहरू चल्लाको लागि भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र होइन, हामीले सबै किसान साथीहरूलाई कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि प्रोभाइड गराउनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।